जय मसीह। म निकानोर तमाङ तपाईहरुको बीचमा लगभग हप्तामा एकचोटि प्रभुको वचन लिएर आइरहेको छु र जुन वचन आज म तपाईलाई दिन आँटेको छु, म वास्तवमा दिन चाहेको थिइनँ, कारण म धेरै हिचकिचाएको थिएँ, सोचमा परेको थिएँ। यो वचन बोलौँ कि नबोलौँ भनिकन मेरो मनमा आएको थियो। तर आज बिहान मैले प्रार्थना गरेँ र साहस जुटाइकन तपाईहरुको बीचमा यो परमेश्वरको वचन लिएर आइरहेको छु। अनि मलाई विश्वास छ कि तपाईहरुमध्ये धेरैले मन पराउनुहुन्छ। अनि मलाई यो पनि विश्वास छ त तपाईहरुमध्ये कतिजनाले प्रश्न गर्नुहुन्छ, कतिजना रिसाउनुहुन्छ होला, तर भए पनि यो विषयमा हामीहरूले चर्चा गर्न एकदमै जरुरी छ। त्यो विषय के भनेदेखि औरतहरूप्रति हाम्रो नजर, हाम्रो आँखा कस्तो हुने। त्यसको लागि मैले प्रभुको वचन लिएको छु। मत्ती रचित सुसमाचार 5 अध्याय त्यसको 27 देखि लिएर हामीहरू पढ्नेछौँ 30 पदसम्म। मत्ती रचित सुसमाचार 5 अध्याय 27 देखि लिएर 30 पदसम्म। यहाँ यस प्रकारले लेखेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। भनेको मतलब पुरानो नियममा लेखेको छ, 10 आज्ञाहरूमध्ये एउटा आज्ञा। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले, भनौँ भनेदेखि शारीरिक इच्छा पुरा गर्ने इच्छाले, या अर्को ठाडो भाषा भनौँ भनेदेखि मनमा सम्भोग गर्ने इच्छा राख्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरेको हुन्छ या गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर के गरिदेऊ? फालिदेऊ। किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। यहाँ प्रभु यीशु मसीहले यो भन्नुभएको होइन कि म पुरानो नियमलाई मान्दिनँ, तर उहाँले के भनिरहनु भएको छ भनेदेखि पुरानो नियमका जति पनि नियमहरू थिए ती नियमहरू परमेश्वरबाट दिएका हुन् र त्यसको मर्मलाई हामीले बुझ्नु पर्दछ। अनि आज प्रभु यीशु मसीहले एउटा यस्तो कुरा गर्नुहुन्छ जुन कुराले गर्दाखेरि सायद तपाईँ र मेरो मनमा धेरै खुल्दुली ल्याउन सक्दछ। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, विशेष गरिकन सबै मर्दहरूलाई, के तपाईँले कुनै स्त्रीलाई मन पराउनु भएको छैन? के कुनै स्त्रीलाई कोही कोही बेला आफ्नो मनमा कति राम्रो स्त्री भन्नुभएको छैन? अर्को प्रश्न, के तपाईँहरूमध्ये कतिजना यस्ता होलान् जसले आफ्नो मनमा कुनै सुन्दर स्त्रीलाई आफ्नो आफ्नो मनमा उसको वस्त्रलाई फुकालेर उसित सम्भोग गर्ने इच्छा गरेको छैन? अघि मैले भनिदिइहालेँ नि, यो विषय एकदमै गाह्रो छ, तर यो विषय जान्न एकदम हाम्रो लागि जरुरी छ। प्रभु यीशु मसीहको शिक्षा के भनेदेखि हामीहरूले धर्मका नियम कानुन मात्र पालन गर्ने होइन, तर त्यसको गहिराईमा हामीले जाने हो। परमेश्वरको वास्तविक इच्छा के हो त्यसको बारेमा तपाईँ र हामीहरूले जान्न जरुरी छ। भनौँ भनेदेखि हाम्रो समाजमा अहिले पनि स्त्रीहरूलाई हामीहरू कुरीतिले हेर्दछौँ। हालमा मणिपुरको घटना तपाईँले सुन्नुभयो, कसरी दुईजना स्त्रीहरूलाई खुलेआम नाङ्गो पारेर सैकडौँको भिडमा अगाडि राखेर उनीहरूलाई बलपूर्वक जबरजस्ती करनी गरिएको थियो, रेप गरिएको थियो। म त्यसको विश्लेषणतिर जान चाहन्न, तर यहाँ म तपाईँलाई के देख्छु भनेदेखि ती व्यक्तिहरूले शारीरिक रूपमा रिसको बेलामा, झोकको बेलामा उनीहरूले यो काम गरे, तर आज कतिजना हामीहरू छौँ मर्दहरू, जसले चाहिँ मनमा बलात्कार हामीहरूले गरेका छौँ। त्यो कुरा तपाईँ र मेरो लागि सोध्नुपर्ने कुरो हो। हामी आफै पनि जवाब दिन सक्छौँ। हाम्रो समाज आज पनि सुरक्षित छैन औरतहरूको लागि। यहाँ बलात्कारको कुरा सुन्छौँ, शारीरिक र मानसिक अत्याचारको कुरा सुन्छौँ, दैनिक रूपमा यातना सुन्छौँ, सडक र घरमा सुरक्षित छैनन्, खेतबारीमा सुरक्षित छैनन्, कतिचोटि आफ्नै परिवारका सदस्यहरूमा सुरक्षित नभएको हामी देख्दछौँ। त्यसमाथि औरतहरूलाई पिट्ने, कुट्ने, धम्की दिने, औरतहरूको फाइदा उठाउने, औरतहरूको कमाई खाने, यी सारा कुराहरू तपाईँ र हामीहरूले देखिरहेका छौँ। हाम्रो महिला वर्गहरूलाई हामीले इज्जत दिने हो भनेदेखि यो प्रभुको वचनलाई हामीले गहिरो प्रकारले हेर्नुपर्दछ। उहाँले के भन्नुहुन्छ? यदि कुनै व्यक्तिले काम वासनाको मनमा लिएर उसले इच्छा गर्दछ कि यो स्त्रीलाई म हेर्दछु र यससँग म काम वासना पुरा गर्न चाहन्छु, त्यसले उसको मनमा व्यभिचार गरिसकेको हुन्छ। त्यसको मतलब पुरानो नियममा भनेको जुन वचन छ, तैँले व्यभिचार नगर, त्यो मान्छेले नयाँ नियममा भनौँ या हाम्रो जीवन भनौँ, त्यो मान्छेले तपाईँ र हामीहरूले व्यभिचार गरिसकेका हुन्छौँ। बाहिर कुरा म गर्न चाहदिनँ। संसारको नियम अर्को छ, संसारको सोच अर्को छ। हाम्रो मण्डलीहरूमा पनि हामीहरूले औरतहरूको बारेमा धेरै कुराहरू सोच्नु पर्दछ। मेरो प्रिय भाइ बहिनीहरू, तपाईँ र हामीहरूलाई थाहा छ, परमेश्वरले हामीहरूलाई पवित्रता हुनको लागि बोलाउनु भएको छ। उहाँले भन्नुभएको छ, जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हो। अनि पवित्रताको एउटा भनौँ भनेदेखि फल चाहिँ हामीहरूले हाम्रो स्त्रीहरूलाई कुन प्रकारले व्यवहार गर्छौँ। कुनै व्यक्तिलाई तपाईँले, कुनै स्त्रीलाई तपाईँले बुरा नजरले, खराब नजरले हेर्नुहुन्छ, उसको मनमा, तपाईँको मनमा उसप्रति एकदमै काम वासना जागेर आउँछ। राति तपाईँ सुत्न सक्नुहुन्न। राति तपाईँले उसलाई आफ्नो ओछ्यानमा नाङ्गो बनाउनुहुन्छ, उसित काम वासनाको इच्छा गर्नुहुन्छ, गर्नु पनि हुन्छ। तपाईँ र हामीहरूले घोर पाप गरेको हुँदछौँ। यस कारणले पवित्रता हाम्रो लागि एकदमै जरुरी छ। यदि हामीहरूले स्त्रीहरूलाई यस प्रकारको व्यवहार गर्दछौँ भनेदेखि शारीरिक रूपमा हामीहरू भन्दैनौँ होला, गर्दैनौँ होला, शारीरिक रूपमा भेट्दाखेरि हामीहरू बहिनी भन्छौँ होला, दिदी भन्छौँ होला, तर हाम्रो मनमा चाहिँ हामीले अपराध गर्न सक्छौँ, गरेका पनि छौँ। अनि हामीहरूलाई परमेश्वरले क्षमा गरून्, हामीहरूलाई परमेश्वरले मद्दत गरून्। यदि हामीले यस प्रकारले औरतहरूप्रति यस प्रकारको भावना राख्यो भनेदेखि सबभन्दा पहिले हामी परमेश्वरको नियम, परमेश्वरको आकाङ्क्षा, परमेश्वरको इच्छाको विरोधमा हामी हुँदछौँ। यहाँ मैले बलात्कार गर्नु भन्ने कुरा भनेको छुइनँ, या मैले कुनै स्त्रीसित, परस्त्रीसित या परपुरुषसित पनि शारीरिक सम्पर्क राखेको बारेमा भनेको छुइनँ। यहाँ त सोच्नमा पनि यदि हामीले गल्ती गऱ्यौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ हामीले गल्ती गरेका हुन्छौँ। सबभन्दा पहिले हामीले परमेश्वरको विरोधमा पाप गरेका हुन्छौँ। दोस्रो कुरो मलाई लाग्छ कि हामीहरूले त्यो औरतको विरोधमा पाप गरेका हुन्छौँ। त्यो औरत त अज्ञान छ, उसले तपाईँलाई दाजु सम्झन्छ, उसले तपाईँलाई भाइ सम्झन्छ, उसले तपाईँलाई बुवा पनि सम्झन्छ होला, तर तपाईँले उसलाई रेप गरिसक्नु भएको छ, उसलाई तपाईँले ओछ्यानमा सुताइसक्नु भएको छ। अनि यस कारणले गर्दाखेरि तपाईँ त्यो औरतको विरोधमा पनि पाप गर्नुभएको हुन्छ। तेस्रो कुरो भन्न चाहन्छु कि हामीहरूले उसको लोग्नेको विरोधमा पाप गरेका हुन्छौँ या उसको परिवारको विरोधमा पाप गरेका हुन्छौँ। उनीहरूको इज्जतलाई हामीहरू खुलेआम हामीहरूले बेइज्जती नगरे भए तापनि हामीहरूले मनमा त्यो स्त्रीलाई नङ्गा गरेको कारणले गर्दाखेरि हामीहरूले ती व्यक्तिहरूको हामीहरू बेइज्जती गर्दछौँ। चौथो कुरो के भन्न चाहन्छु भनेदेखि हामीले हाम्रो शरीरलाई सायद देखिँदाखेरि हामीले बिगारेका छैनौँ होला, शारीरिक रूपमा हाम्रो व्यभिचार भएको छैन होला, तर हामीहरूको आत्मामा, हामीहरूको मनमा हामीले आफूलाई दूषित पारेका छौँ र हामीले आफूलाई पनि के भनौँ भनेदेखि अत्याचार भनौँ भनेदेखि व्यभिचार गरेका छौँ र पापमा फँसेका छौँ। मनमा कुरो आउँछ मेरो भाइ बहिनीहरू, जुनै पनि पाप तपाईँले सोच्नुहोस्, it's created in our mind. हाम्रो मनमा नै सुरु हुँदछ अनि त्यो कतिचोटि घुलिरहँदछ, मनमा घुलिरहँदछ, घुलिरहँदछ। अनि त्यसमा विभिन्न प्रकारका मरमसलाहरू हालिरहँदछौँ। अनि केही समयमा जब मौका मिल्दछ, हामीहरू त्यस प्रकारका कुराहरू हाम्रो मनमा गरिरहेका हुन्छौँ। आजको जमानामा युट्युबको जमाना हो, आजकलको जमाना फेसबुकको जमाना हो। आजकल हामी देख्छौँ रिल्सहरू, आजकल हामी देख्छौँ टिकटकहरू, आजकल हामी देख्छौँ अङ्ग्रेजीमा भन्छ पोर्नोग्राफीहरू, फोहोर फोहोर तस्बिरहरू। अनि हामीहरू मध्ये धेरैले सायद भाग नलिए तापनि थोरैले चाहिँ पक्कै पनि भाग लिएको हुन सक्दछ र त्यसबाट परमेश्वरले हामीलाई जोगाउन्। प्रिय भाइ बहिनीहरू, हाम्रो मण्डलीहरूमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो क्रिस्चियन समाजमा हामीले औरतहरूलाई उच्च स्थान दिएको हुनुपर्दछ। शारीरिक रूपमा मात्र होइन, देखिने रूपमा मात्र होइन, अधिक रूपमा पनि हामीले उनीहरूलाई मान र इज्जत दिनुपर्दछ। यसको लागि हाम्रो मनलाई हामीले बलियो बनाउनु पर्दछ। तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, कुन चाहिँ मर्द होला जसले औरतलाई देख्ने बित्तिकै मन पराउँदैन? म पनि मन पराउँछु। बजारमा जान्छु, चर्चमा जान्छु, हरेक ठाउँमा औरतहरू बडो सुन्दर सुन्दर हुन्छन्। उनीहरूको मेकअप भयो, उनीहरूको भनौँ बाल भयो, उनीहरूको डिलडल भयो, उनीहरूको आँखा भयो, यी सबै कुरो राम्रो हुन्छ। तर हामीहरूले याद गर्नुपर्छ कि हामीले सधैँ नै आफूलाई होसियार, आफूलाई खबरदार राख्नुपर्दछ। सायद मार्टिन लुथरले यो कुरो भन्नुभएको होला, मलाई थाहा छैन, तर उहाँले के भन्नुहुन्छ भनेदेखि, you cannot help birds flying over your head, but then you must be careful that they don't make nest in your head. उहाँको भनाइको मतलब चराहरू आसमानमा उडेका छन्, तपाईँको टाउको माथि पनि उडिरहेका हुन्छन्, त्यो त भइरहन्छ, तर ती चराहरूलाई तपाईँले आफ्नो दिमागमा, आफ्नो मनमा गुण बनाउन नदिनुहोस्। भनाइको मतलब पाप चारैतिर छ, पाप गर्ने सम्भावना चारैतिर छ, तर हामीहरूले त्यसलाई हाम्रो जीवनमा गुणको रूपमा हामीले बनाउनु भएन। त मेरो भाइ बहिनीहरू, विशेष गरेर दाजुहरू, भाइहरू, प्रभुको वचनलाई हामीले सोच्यौँ, सम्झ्यौँ र यसलाई रियली गहिरो प्रकारले हेऱ्यौँ भनेदेखि हामी सबैजना दोषी छौँ। म पनि, तपाईँ पनि, बुढा मान्छे पनि, जवान मान्छे पनि, अधबैँसे पनि। किनभनेदेखि मन भयङ्कर खतरनाक चिज हो। यस कारणले गर्दाखेरि परमेश्वरमा शान्तमा रहनुहोस्, पवित्रताको लागि कोसिस गर्नुहोस् अनि कन्सियसली आफ्नो मनमा यो राख्नुहोस् कि म मेरो मनदेखि कुनै पनि औरतहरूलाई निर्वस्त्र गर्दिनँ। कुनै औरतलाई मैले शारीरिक रूपमा उसित म सुतिनँ भने पनि मेरो दिमागमा म उसित सुत्दिनँ। उसलाई म आदर गर्छु, उसलाई मान गर्छु, किनभनेदेखि यो परमेश्वरको नजरमा सही कुरा हो र आदरणीय कुरा हो। अन्तमा मेरा भाइ बहिनीहरूलाई होइन, तर बहिनीहरूलाई, छोरीहरूलाई, नातिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू सुन्दर हुनुहुन्छ, त्यसमा कुनै दुई राय छैन। एउटाभन्दा अर्को सुन्दर होला, अर्को अलिकति कुरूप होला, केही छैन, तर every woman is a beautiful woman. हरेक औरत, हरेक केटी सुन्दर हुन्छ। अनि तपाईँ र हामीहरूले बुझ्नुपर्दछ एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु, विशेष गरिकन लेडिज फोक्सलाई। तपाईँहरूले युट्युब चलाउँदा हुँदै, रिल्स चलाउँदा हुँदै, टिकटक चलाउँदा हुँदै, फेसबुक चलाउँदा हुँदै अलिक होसियार भएर तपाईँहरू चलाउनुहोस्। अङ्ग प्रदर्शन तपाईँले कम ध्यान दिनुहोस्। आफ्नो फोटो राख्नुहोस्, तर म देखाएर चाहिँ how beautiful मान्छेले भनोस्, कमेन्ट हेर्न चाहन्छु, कतिले किस पठाउला, त्यो कुरा तपाईँ नजानुहोस्। आफ्नो शरीरको वास्ता गर्नुहोस्, आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्, आफूलाई सुरक्षित राख्नुहोस् र दुनियाँको अगाडि तपाईँको शरीरलाई तपाईँले प्रदर्शन नगर्नुहोस्, किनभनेदेखि यो सही कुरा होइन। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि फेरि भनिहालेँ, व्यक्तिगत रूपमा आफ्नो तस्बिर पोस्ट गर्नु नराम्रो कुरो होइन, तर तपाईँले किन गरिरहनु भएको छ, what is the reason, के कारणले तपाईँले पोस्ट गरिरहनु भएको छ, तपाईँ र हामीले बुझ्नु पर्दछ। मेरो मनमा यो आज आएको कारणले मैले तपाईँलाई भनिरहेको छु मेरो भाइ बहिनीहरू, किनभनेदेखि हामी सबैजना कमजोर छौँ अनि सेक्सुअल कुरामा कोही पनि वञ्चित छैन। औरतहरू पनि वञ्चित छैन, मर्दहरू पनि वञ्चित छैन, बुढापाकाहरू पनि हामीहरू अछुत छैनौँ। यो कुरा हामीहरूले बुझ्नुपर्दछ। यो कुराहरूलाई हामीहरूले हाम्रो मनमा राखिकन आफूलाई होसियार भइकन आफ्नो जीवन बिताउनु पर्दछ। त प्रभु यीशु मसीहले के भन्नुभयो? उहाँले भन्नु भएन कि व्यभिचार नगर, त्यो पनि उहाँको भनाइ ठिक हो, उहाँले भन्नुभयो, तर म तिमीहरूलाई अझ अगाडि लान चाहन्छु। तिमीहरूले कुनै पनि परस्त्रीलाई काम वासनाको, हेर्नुहोस् है, काम वासनाको दृष्टिकोणले तिमीले हेरेका छौ भनेदेखि तिमीले व्यभिचार गरिसकेका हुन्छौ। कुनै स्त्रीलाई हेरिकन राम्रो रहेछ, सुन्दरी रहेछ भनिकन हेर्नुमा कुनै खराबी मलाई लाग्दैन, तर मनमा गुन्ने, कल्पना गर्ने, त्यसलाई नङ्ग्याउने, त्यसको बेइज्जती आफ्नो मनमा गर्ने, त्योसित भित्र मनमा सबै कुरो गर्ने, त्यो चाहिँ एकदमै खराबी हो। यहाँ प्रभुले भन्नुभएको छ, तिम्रो आँखाले, तिम्रो हातले, तिम्रो अङ्गले यदि बाधा पुर्याउँछ भनेदेखि ती अङ्गहरूलाई काटेर फालिदेऊ। भनेको मतलब उहाँले के भन्नुहुन्छ, एकदमै कडा गरी के भन्नुहुन्छ भनेदेखि बी अवेर, होसियार रहो, होसियार रहो, किनकि तिम्रो जीवन परमेश्वरको हो, तिमीलाई परमेश्वरले बोलाएको छ, परमेश्वरको महिमा गर। एकदमै गाह्रो छ मेरो भाइ बहिनीहरू, विशेष दाजुभाइहरू, दिदी दाजुभाइहरू, पास्टरहरू, तपाईँहरू जति हुनुहुन्छ, म पनि पास्टर, वृद्धहरू, तपाईँ वृद्ध हुनुहुन्छ, म पनि वृद्ध छु। जहाँ तहीँ जानुहोस् तपाईँले के देख्नुहुन्छ? औरतको विज्ञापन देख्नुहुन्छ, औरत बिनाको विज्ञापन थोरै तपाईँले देख्नुहुन्छ, फ्यासन तपाईँले देख्नुहुन्छ, अनि तपाईँ र मेरो मनमा अशुद्ध भावनाहरू जाग्न सक्दछ। जाग्यो भने पनि त्यसलाई फालिदिइहाल्ने। बर्खाको मौसम हो होइन, बर्खाको मौसममा कति जङ्गली झारहरू उम्रन्छ, झारहरूलाई त्यसै राखिदियो भनेदेखि त त्यो झार त जङ्गल बन्छ। तपाईँले एक एक गरिकन अपरुट गर्नु पर्यो, जरैदेखि निकाल्दै जानु पर्यो, किनकि तपाईँलाई परमेश्वरले पवित्र भएको चाहनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष देऊन्। कसैको मन मैले दुखाएको छु भनेदेखि, कसैले मलाई यो कुरो ठिक छैन भनिकन भन्नुहुन्छ भनेदेखि म यो कुरोलाई बुझ्छु, तर मलाई विश्वास छ धेरैले यसबाट केही न केही आशिष पाउनेछ, चेतावनी पाउनेछ अनि आफूलाई पवित्र परमेश्वरको लागि राख्नेछ। प्रभुले हामी सबैजनालाई धेरै धेरै आशिष देऊन्। आमेन।